मेन्दो माया कोङ्गाला जे बाइबाला श्यामो चबाला मेन्दो माया प्रिय स्याङबी सम्झना जे ओले खबाला।
योपालि कथा खोज्न हामी रसुवा जिल्लाको खर्कतर्फ लाग्यौँ। भेडीगोठमा बस्ने दाजुभाइको कथा भने अलि बेग्लै छ। नुवाकोट जिल्लामा रहेको सरकारी भेडा फार्ममा काम गर्दै आएका दुई भाइसँग हाम्रो भेट भयो।
हामी चाहिँ गोठालो मान्छे हो। यो जङ्गलमा यस्तो फुलहरू फुलेको देखिँदाखेरि, हिमालहरू देखिँदाखेरि अत्यन्तै मनोरञ्जन हुने। दुई भाइको जीवनमा यस्तै हो। हामी दाजुभाइ हो।
हजुर
अब के गर्नु, अब पैसाको लागि दुःख मेहनत गर्नै पर्यो, एउटा न एउटा सङ्घर्ष त गर्नै पर्यो।
हजुर। लगभग सामुद्रिक सतहबाट हामी 3800 मिटर उचाइमा भेडा चराउन हिँडेका दुई भाइलाई पछ्याउन थाल्यौँ। यति बेला हामी रसुवामा छौँ। अहिले तपाईँले देखिराख्नु भएको फुल चाहिँ यो जेठमा फुल्ने फुल। विशेष गरी यो ठाउँमा आज हामी भेडा गोठका दाईहरूसँग म चाहिँ घुम्न आएको छु।
नमस्कार सर, मेरो नाम साजन घले।
हजुरको शुभ नाम? साजन घले।
हजुर, मेरो भाल्चे किस्पाङ एक भाल्चे।
घर चाहिँ हजुरको कता? ए किस्पाङ एक भाल्चेमा है।
हजुर सर,
भेडा ल्याउनु भएको छ दाई हजुरले, कतिवटा छन् यहाँ भेडाहरू, के छ?
हाम्रो भेडा चाहिँ 250 नै बढी होला।
250 भन्दा बढी छन् है।
हजुर सर,
यो फार्मको हो कि हजुरहरूको आफ्नै हो कि के हो यो खास?
यो चाहिँ फार्मको हो सर, हाम्रो नेपाल सरकारको हो।
ए तपाईँ चाहिँ गोठालो भन्न मिल्छ?
हजुर सर।
गोठालो भन्दाखेरि कसैले फेरि मलाई किन गोठालो भनिस् भन्छन्।
होइन सर, हामी गोठालो मान्छेलाई गोठालै भन्नुपर्छ।
भेडा गोठालो है।
हजुर सर,
भेडाहरू ल्याउनुहुन्छ, चराउनुहुन्छ, कतिको रमाइलो हुन्छ दाइ यो भेडा गोठालो बस्दा, भेडा गोठहरूमा आउँदा कतिको रमाइलो हुन्छ?
त्यही रमाइलै भनौँ सर, हामी पहिल्यैदेखि अब यसमै उ गरिरहेछ भइरहेछ, यो पहिल्यैदेखि बसेको अनि यो भेडासँगै हुर्काएको भनौँ न, हामीले यो बच्चाहरूसँग खेल्दै उ गर्दामै रमाइलै लाग्छ।
हजुर हजुर हजुर। यो रमाइलो लाग्छ यो भेडा गोठमै बस्दा, यो ठाउँ हेर्न पाइन्छ, जति माथि गयो त्यति रमाइलो हेर्न पाइन्छ होइन?
हजुर सर।
के के हो खास?
हजुर सर, त्यो माथि हामी जति माथि गयो, जति हिउँ हुन्छ, हाम्रो जुन फुलहरू फुलिरहेको हुन्छ त्यसमा त्यहाँभित्र पुग्यो भने चाहिँ हामीले चाहिँ धेरै एकदमै रमाइलो हुन्छ, मन खुल्ला हुन्छ होइन, शान्त हुन्छ, एकदमै आनन्द हुन्छ।
हजुर। हजुरको बुवाहरू पनि भेडै गोठालो गर्नुहुन्थ्यो कि के थियो पहिला?
हजुर, हाम्रो बाउबाजे चाहिँ पहिला भेडा गोठालै थियो अरे।
हजुर।
अहिले चाहिँ हाम्रो बुवा चाहिँ बाख्राहरू छन्, गाईहरू छ। अनि
बाजेहरू चाहिँ पहिला भेडा गोठालै हुनुहुन्थ्यो अरे।
हजुर हजुर,
बुवाहरूलाई चाहिँ यस्तो भेडा गोठहरू दिने चलन हुन्थ्यो नि पहिला पहिला, के भन्छ त्यो अंशमा बुवाहरूले चाहिँ पाउनु भएन अरे हजुरहरूको बुवाहरूले अंशमा भेडा गोठ?
अब पाउन त पाएको रहेछ। अनि त्यो के अरे बाजे हजुरबुवा बितेपछि त्यो बुवाले चाहिँ बेच्दिएर यता उता मास दिएको अरे।
हजुर।
अनि पछि चाहिँ उसले चाहिँ बाख्रा चाहिँ अलि 10-15वटा बाख्रा जोडिएको अरे। अनि त्यो बाख्रा जोडेर अहिले चाहिँ त्यो बाख्रै पालिरहेको छ सर।
ए अहिले चाहिँ बाख्रा चाहिँ छ, भेडा चाहिँ छैन।
हजुर
भनेको पछि यो सरकारी निकायबाट काम गर्दै हुनुहुन्छ भेडा गोठालो, भेडा गोठमा कतिको गाह्रो हुन्छ त यो काम गरिराख्दाखेरि, कतिको गाह्रो सहज के छ?
हजुर, होइन गाह्रो त यस्तै हो, अब के गर्ने होइन, त्यो कहिले कहिले त्यो दुःख पनि हुन्छ, सुख पनि हुन्छ।
हजुर।
अनि त्यो कहिले पानी पर्छ, कहिले हिउँ पर्छ, कहिले के के हुन्छ, त्यतिखेर चाहिँ धेरै दुःखै हुन्छ। अहिले चाहिँ त्यस्तो आनन्द, त्यो मौसम सफा, के अरे पानी परेन, यस्तो यस्तो भयो भने चाहिँ धेरै रमाइलै हुन्छ।
हजुर। विशेष गरी सबभन्दा धेरै गाह्रो हुने महिना चाहिँ कुन कुन महिना हो?
हाम्रो त्यो महिना भनेको चाहिँ हाम्रो पुस माघ फागुन चैत, त्यो 4 महिना हो सर।
4 महिना चाहिँ धेरै गाह्रो हुन्छ है।
ए धेरै गाह्रो हुन्छ, खास हुँदैन, धेरै कुदिएको हुन्छ, भागेको हुन्छ, कहिले बथान छोडेर जान्छ, आउँदै आउँदैन।
हजुर हजुर।
अनि त्यो नआएपछि खोज्न जानुपर्छ, कहिले भेट्दैन, कहिले कहिले 2-4 दिनमा भेट्छ, त्यस्तो हुन्छ।
ए 2-4 दिनसम्म भेडा खोज्नलाई जङ्गल छिर्नु पर्यो फेरि।
जङ्गल छिर्नुपर्छ।
त्यति बेला चाहिँ किन गरिएछ भेडा गोठालो जस्तो लाग्छ होला नि?
त्यता त्यतिखेर त चोरेर, अहिले चोरेर भएको कि जस्तो लाग्छ, तर किनकि हाम्रो अब यस्तै हो, अब के गर्ने, अब दुःख सुख जसरी टार्नै पऱ्यो भनेर हामीले चाहिँ यसरी काम गर्यो।
आफूले गर्दै आएको पेसा होइन, भोलि तपाईँले यहाँबाट सिप सिकेर आफै भेडा गर्छु भन्ने नि पाइयो नि होइन, भेडा फार्म गर्छु भन्न पाइयो।
हजुर हजुर हजुर
तपाईँले यो सिपहरू सिकाउनुहुन्छ कि के छ यसमा चाहिँ?
मैले चाहिँ अहिले चाहिँ यो सिपहरू सिकाइरहेको छ हामीले, यो के अरे हाम्रो भेटनरी डाक्टरहरूसँग अलिकति सल्लाह यता सल्लाह सुझाव लिएर अहिले सुईहरू लगाउने, यता औषधिहरू खुवाउने यस्तो सिकाइरहेको छ मैले।
हजुर।
त्यही भएर भोलि पर्सि म नि केही हुन्छ कि भन्ने सोच लिइरहेको छ।
ओके, बुढेसकालमा भेडा पाल्न सकियो भने त झन् आनन्द होइन?
अनि आनन्द त के हुनु होइन त्यो अहिले।
हजुर, आफ्नै भयो नि त, आफ्नै लगानीमा व्यवसाय गर्न पाउँदा त छुट्टै आनन्द हुन्छ होला नि।
हजुर हजुर हजुर।
अब यो पछि चाहिँ म पनि भेडा गोठालो अथवा म पनि भेडा पाल्छु भन्ने त्यस्तो सोच गर्नु भएको छ कि छैन?
मैले चाहिँ अब पहिल्यैदेखि सोच चाहिँ गरेको, म पहिल्यैदेखि बाख्रा भेडा चराएरै हिँडेको, तर अहिले चाहिँ म यो काम गरेर चाहिँ अहिले पछि चाहिँ यो सरकारीको कामभन्दा हामी कुनै कर्मचारी होइन, थाकी कर्मचारी होइन, हामी जला मजदुर हो।
हजुर,
हामी त्योभन्दा हाम्रै ऊ झुरेर बसौँ कि जस्तो लागिरहेछ। अर्को सालदेखि चाहिँ म त्यस्तो गर्छु भन्ने सोच लिएर।
सोच चाहिँ गर्नुभएको छ होइन?
हजुर सर।
यदि मौका मिल्यो भने, सकियो भने आफ्नै गोठ बनाएर गर्दा राम्रो हुन्छ कि भन्ने सोच गर्नुभएको छ।
हजुर हजुर सर।
यो भेडाहरू चराउनलाई अब टाढा टाढा पनि भाग्ला, के छ, कतिको सजिलो छ यसलाई लिएर हिँड्नलाई?
यसलाई त्यो टाढा त भाग्न त भाग्छ, तर अहिले यस्तो खास भएको बेला चाहिँ अहिले वैशाखदेखि चाहिँ उति भाग्दैन, धेरै सजिलो नै हुन्छ।
हजुर,
त्यो मङ्सिर पुसमा चाहिँ हो धेरै भाग्ने, धेरै बथानसँग नहिँड्ने, एउटा भए एउटै जान्छ, दुईवटा भए दुइटै बस्छ, त्यस्तो हुन्छ। अहिले चाहिँ त्यस्तो चाहिँ हुँदैन, अनि त्यस्तो समस्या छैन।
अहिले चाहिँ त्यस्तो समस्या छैन होइन? लगभग अहिले यहाँ चाहिँ तपाईँहरू दुईजना मात्रै हो कि के छ, अरू पनि आउनुहुन्छ कि?
हामी चारजना स्टाफ छ, हामी अर्को दुईजना चाहिँ घरमा जानुभएको छ, अनि अहिले एकजना चाहिँ आउँदै हुनुहुन्छ, अनि भोलि एकजना चाहिँ भोलि आउनुहुन्छ होला।
एकजना आउँदै हुनु।
अनि हामी चारजनाले चलाइरह।
कुन कुन प्रजातिको भेडाहरू चाहिँ छन् दाइ, हजुरलाई थाहा छ केही? यो अहिले यहाँ भएका भेडाहरूमा कुन कुन प्रजातिको भेडा छन्, के छ?
यहाँ चाहिँ एउटा बरवल भेटा हो, अनि बरवलमा एउटा दुईवटा चाहिँ त्यो रोमानी मार्स क्रसको त्यो ऊ भएको छ, अनि त्यो रोमानी मार्सको ऊ छ, अनि त्यो बरवल छ, पोलफोर छ, तिन थरीको भेडा छ सर।
हजुर। हजुर, तिन थरीको भेडाहरू छन् है यहाँ चाहिँ।
हजुर सर।
तिन थरीको भेडा। यो भेडाहरू चाहिँ मासुको प्रयोगको लागि बेचबिखन हुन्छ कि हुँदैन?
त्यो चाहिँ त्यो धेरै नराम्रोहरू धेरै ऊहरू चाहिँ बेचबिखन हुँदो रहेछ, अनि त्यो राम्रो राम्रो चाहिँ त्यो ब्याटोको लागि बिउको लागि होइन, कुनै हाम्रो किसान कृषकहरूले माग्छन्, अनि त्यतिखेर यहाँबाट दिने गरेछ।
हजुर। हजुर।
अनि त्यो अर्को के अरे बाहिर बाहिरको फार्महरूले उता सोलुखुम्बुतिरको, उता धादिङ लमजुङतिरको मान्छेहरूले माग्दो रहेछ, अनि त्यो त्यहाँतिर पठाउँछ सर।
ए, बाहिरतिर चाहिँ बढी जाने गर्छ यो।
हजुर, बाहिर जान्छ। हाम्रो वार्षिकमा 4-5 वटा चाहिँ हाम्रै किस्पाङ गाउँपालिकामै राख्छ किसानहरूले,
4-5वटा चाहिँ किस्पाङ गाउँपालिकामा रहन्छ, अनि चाहिँ अरू चाहिँ बाहिर जान्छ।
अरू चाहिँ बाहिर जान्छ।
किस्पाङ गाउँपालिकाका जनताहरूलाई पनि सजिलो हुन्छ होला नि यो भेडाहरू आफ्नै फार्ममा यहीँ नजिक हुँदाखेरि पाल्नलाई, पाल्ने कृषकहरूलाई चाहिँ कतिको सहजीकरण छ?
तिनीहरूलाई त धेरै सहयोग नै छ, तर राम्रै भइरहेछ। यहाँबाट धेरै राम्रो थुमाहरू लागिरहेछ होइन, त्यो लागिरहेछ बिउको लागि भनेर लान्छ, अनि उनीहरूले 2-4 वर्ष राख्छ, अनि त्यही राम्रै भइरहेछ। उनीहरूले राम्रै आम्दानी दिइरहेछ यहाँबाट। धेरै त्यो के भन्छ मिटिङहरू हुन्छ, तालिमहरू राख्छ हाम्रो भेडा सरकारी ऊबाट अफिसबाट, अनि त्यस्तो हुन्छ, राम्रै छ हाम्रो किस्पाङ गाउँपालिकाको किसानहरूले पनि।
राम्रै छ होइन?
हजुर।
कतिको खुसी लाग्छ र यो भेडाहरू लिएर हिँड्दा, यो भेडा चराउँदा, जङ्गल जङ्गलमा यसरी हिँड्दा कतिको खुसी लाग्छ, रमाइलो कतिको लाग्छ?
त्यो रमाइलो त खुसी लाग्छ, खुसी भनौँ न होइन। अब जहाँ जहाँ हामीले कहिले मनले नसोचेको ठाउँ पनि पुग्छ होइन, कुनै ठाउँमा त राम्रो ठाउँमा पनि पुग्छ, एकदम रमाइलो नै लाग्छ, कुनै ठाउँमा त त्यस्तै हुन्छ, राम्रै हुन्छ,
कुनै ठाउँ राम्रो हुन्छ, कुनै ठाउँ नराम्रो नि हुन्छ होला, डर पनि लाग्छ होला कहिलेकाहीँ।
नराम्रो नै हुन्छ, त्यस्तै डर पनि लाग्छ, कुनै खाल्टोखुल्टीमा पुग्छ, कुनै भिर पाखामा पनि पुग्छ, हामी जहाँ पनि पुग्छ सर।
भिरपाखा खाल्टोखुल्टी भनेपछि हजुरहरूले त यो नुवाकोट, धादिङ र रसुवाको यो हिमाली क्षेत्रहरू सबै गइसक्नुभयो होला।
हजुर, हामीले माथि सिङ्ला, यो चाहिँ हाम्रो सरकारीको गोठ चाहिँ हाम्रो सिङ्लामा चाहिँ लास्ट हुन्छ होइन, लास्ट खार्का भनेको हाम्रो रूपचेत खार्का हो, अहिले गोङ्गा भनेको दोस्रो खार्कामा पर्छ।
हजुर।
त्यस्तै हो, हामी माथि तल माथि गइरहेको छ।
परिवारसँग एक्लै बस्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ अल्छी लाग्दैन? यो जङ्गलमा एक्लै बस्नुपर्छ, न यो इन्टरनेटको दुनियाँसँग रम्न पाइन्छ, कति टेक्नोलोजीहरू आइसके, इन्टरनेट आइसके, त्यो चिजहरू देख्दाखेरि चाहिँ यत्तिकै जान्छ कि यो जीवन जस्तो लाग्छ कि लाग्दैन?
अल्छी अनि लाग्छ, लाग्न त लाग्छ सर, लाग्यो पनि अब आफ्नै अब के गर्ने, अब यस्तै हो, दुःख सुख गर्नै पऱ्यो भनेर आफूले।
विदेश जानुभन्दा यहीँ ठिक छ भन्ने लाग्छ होला कहिलेकाहीँ।
अब त्यो हो विदेश भनेको अब साथीभाइहरू कोहीले चाहिँ कमाइरहेको छ, कोहीले चाहिँ त्यस्तै भइरहेको छ। त्यो भन्दा बरु ए ल यति जागिरै भनौँ न, होइन म चाहिँ अहिले के भन्छ कार्यालय सहयोगीमा छ। त्यो यो काम चाहिँ मलाई ठिक लाग्छ जस्तो लाग्छ।
त्यस यो काम गर्दै आउँदाखेरि पनि ठिक छ, राम्रै छ, गोठालो बस्दाखेरि पनि रमाइलो लाग्छ भन्ने लाग्छ।
हजुर सर।
अब यो भेडाहरूलाई कहाँ लाने दाइ यो माथिबाट?
यो अब यो चौर घुम्छ अहिले के अरे 1-2 घन्टापछि त जङ्गलभित्र छिर्छ, अनि भरे 3-4 बजी चाहिँ गोठमै पुग्छ।
हजुर हजुर, 3-4 बजी अगाउँछ यो 3-4 बजीसम्म?
आउँछ सर। अहिले चाहिँ घाँस जति पनि छ प्रशस्तै छ, जति पनि हुन्छ आउँछ।
हजुर। हिमाली भेगमा भएर होला मौसम त्यति राम्रो थिएन। यो समयमा भने भेडा चराउन त्यति दुःख हुँदैन रे। हिउँदे सिजनमा भने निकै दुःख हुन्छ भनेर बताउनुभयो। इन्डियामा आर्मीलाई खाना पकाउन पुगेका सुनबहादुर घले कान्छा भाइ हुन्। इन्डियन आर्मीलाई खाना खुवाउनु भन्दा आफ्नै ठाउँमा गोठालो बस्छु भन्दै नेपाल फर्केका सुनबहादुर अब केही वर्षपछि आफ्नै भेडीगोठ गर्ने सपना बुनेर बसेका छन्।
मेरो नाम सुनबहादुर घले हो।
सुनबहादुर घले, कहाँबाट आउनुभयो दाइ?
हजुर,
यो भेडा लिएर आउनु भएको रहेछ, यति धेरै भेडा पछाडि चरिरहेछ, कहाँबाट ल्याउनु भयो?
हामी नुवाकोट जिल्लाको हो, किस्पाङ गाउँपालिका 1 भाल्चे।
हजुर हजुर हजुर
हाम्रो भेडा फारम चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग भेडा अनुवंशिक स्रोत केन्द्र 2024 सालमा स्थापना भएको भेडा फारमको भेडाहरू हो।
हजुर। कतिवटा छन् यो नेपाल सरकारको भेडाहरू हो?
हाम्रो यो अहिले घुम्ती गोठमा चाहिँ 253वटा छ
ए, घुम्ती गोठ भन्छ यसलाई।
घुम्ती गोठ।
ए, भनेको मतलब यो गोठमा चाहिँ 253वटा भेडा छन्।
हजुर,
कहाँ कहाँ लानुहुन्छ त यो भेडाहरू लिएर? अब यो त नेपाल सरकारको भेडा भयो, तपाईँले चाहिँ यो भेडाहरू कहाँ कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, के छ?
हामी पहिला फर्स्ट टाइममा चाहिँ फार्मबाट चाहिँ यता ख्याङनाङतिर याजगाङ ठाउँतिर लान्छ, स्टेप बाई स्टेप 12-15 दिन ठाउँ ठाउँमा चेन्ज गरेर बसिरहेको हुन्छ होइन त।
हजुर हजुर।
अहिले गुङ्गामा खर्का एरिया भयो। हाम्रो यो चरण एरिया भनेको 3 घन्टा, 3.5 घन्टा, 4 घन्टाको बाटोमा चरण एरिया हुन्छ।
ए, 3-4 घन्टा हिँड्नु पऱ्यो होइन के अरे चराउनलाई, यो भेडा चराउनलाई?
हजुर हजुर,
यसले विशेष के खान्छ दाइ? यो विशेष घाँसहरू, पातलो घाँसहरू हुँदो रहेछ जङ्गलमा त, के खान्छन् यसले विशेष गरी?
यिनीहरूले विशेष खाने भनेको यो एउटा जङ्गलमा चाहिँ पाइने एउटा क्लोभर घाँस,
हजुर
योभन्दा अर्को कोमल घाँसहरू, धेरै प्रकारको घाँसहरू हुन्छ।
हजुर
यिनीहरूले चाहिँ यो जुन कोमल घाँस मात्रै रुचाउँछ, त्यो जति हाइटमा गयो त्यति पोसिलो हुँदै जाने यो भेडालाई चाहिँ घाँसको लागि।
हजुर हजुर,
यो अब पहिल्यैदेखि पारा पूर्वकाल हजुरबुबा बुबाहरूको पालैदेखि यही हिसाबले चाहिँ जङ्गल लेकमा लाने सिस्टममा थियो चलन।
चलन रहेछ होइन? हजुर। अनि यो चलनलाई चाहिँ अहिले तपाईँ चाहिँ जागिर खानुहुन्छ, जागिरे भनौँ न अहिले।
हजुर, जागिर मजदुरीमा। हजुर,
ए ए ए कतिको सजिलो हुँदो रहेछ यो भेडा चराउन, भेडा बाख्रासँग हिँड्नलाई कतिको रमाइलो हुँदो रहेछ, के छ?
त्यही हो। अब कहिलेकाहीँ भेडा हराउने बेलामा त झोलामा चामल बोकेर पिठो बोकेर अर्को गोठमा बास बसेर नै हामी दुई भाइले चाहिँ अब कहिले भेडा हराउँदा एक हप्ता 10-12 दिनको बादमा पनि भेडा खोजेर ल्याएर चराउँदैछ।
हजुर,
धेरै दुःख छ, कष्ट।
कष्ट छ है भेडा बाख्रा चराउन गाह्रै छ।
हजुर, गाह्रै छ।
यो कृषकहरूले चाहिँ कसरी के गर्छन् यो भेडाहरू, के हो खास यो? अब त सरकारको भेडा भन्नुभयो फर्म होइन, यो बेच्ने हो कि यो यतिकै पाल्ने मात्रै हो कि के छ खास विशेष यो?
हजुर, किसानहरूको चाहिँ खास उनीहरूको व्यवसाय हो उनीहरूको त।
होइन, यो अहिले चाहिँ यहाँ भएको भेडा चाहिँ के गर्ने हो खास यो?
ए यहाँको चाहिँ हाम्रो भेडा फार्मको चाहिँ जस्तै फार्म मात्रै डिमान्ड आयो भन्नु मात्रै यो उत्पादन गर्ने मात्रै हो।
ए
हामी दुई भाइले चराउने, अब उनीहरू चाहिँ डिमान्ड आयो भने अरू अन्त ठाउँ फार्मबाट चाहिँ जति अर्डर आयो त्यति हामीले चाहिँ पठाउने मात्र हो।
ए तपाईँहरू चाहिँ दुई भाइ चाहिँ भेडा गोठाला।
भेडा गोठाला मेन मभन्दा दाइ सिनियर हो।
ए दाइ चाहिँ सिनियर हुनुहुन्छ तपाईँभन्दा है?
हजुर हजुर हजुर।
भेडा गोठाला, खुसी हुनुहुन्छ, रमाइलो छ जिन्दगी।
अब यस्तै हो कि होइन अब दाइ।
कतिको रमाइलो लाग्छ यस्तो ठाउँहरूमा? यो त यति माथि हाइटमा आउँदाखेरि यस्तो राम्रो ठाउँ, चिसो हावा, समतल ठाउँ, यति हेर्नु ढकमक्क फुलहरू फुलिरहेछ। यस्तो ठाउँहरूमा आउन चाहिँ कतिको मजा आउँछ आइपुग्दाखेरि चाहिँ? आउन त गाह्रो नै छ होइन, आइसकेपछि कतिको रमाइलो आनन्द फिल हुन्छ?
हजुर हजुर। यो ठाउँमा अब मौसम सफा हुने बेलामा त आफ्नो भेडा अब चराउँदा चराउँदै योभन्दा अरू अन्त ठाउँमा जानै मन लाग्दैन। यो नै हाम्रो मनोरञ्जन हो। अब जे जस्तो भए पनि हामी अब यही घर व्यवहार चलाउनलाई यही दुःख गर्छु भन्ने सोचेको हुन्छ,
हजुर हो। भनेको मतलब अब यहाँ आइसकेपछि यहाँबाट छोडेर जान मन लाग्दैन, यो भेडासँगै रमाइलो लाग्छ, यो भेडासँगै हिँड्नलाई होइन?
लाग्दैन। हजुर हजुर।
घरमा चाहिँ कतिजना हुन्छ परिवारमा हजुरको के छ?
मेरो परिवार चाहिँ अहिले चाहिँ हामी दुईवटा छोरा, बुढाबुढी गरेर चारजना।
हजुर। ए दुईवटा छोराहरू छन्।
हजुर।
तपाईँ चाहिँ अहिले जङ्गलमा भेडा गोठालो हुनुहुन्छ अहिले है?
भेडा चराउनु। हजुर हजुर।
कति दिन बस्नुहुन्छ जङ्गलमा, कति दिनको बास हुन्छ यो, के के छ यसको?
जङ्गलमा त त्यही हो, अब कुनै खर्कमा चाहिँ हामी दुई भाइ त 1 महिना 1.5 महिना बस्छ, कुनै खर्कमा चाहिँ 3 महिना 4 महिना हुन्छ। हामी बर्खामा चाहिँ 6 महिना हो,
बर्खामा चाहिँ 6 महिना।
6 महिना।
अहिले हामी नुवाकोटबाट रसुवा आइपुगिसकेका छौँ होइन?
हजुर टप।
रसुवाको सबभन्दा टप माथि छौँ हामी।
हजुर।
कति सय मिटर हाइट जति होला हजुरलाई केही अन्दाज थाहा छ?
अहिले अन्दाजमा चाहिँ यो 38 जति होला, 3800 मिटर।
3800 मिटर हाइटमा छौँ है। 3800।
हजुर।
यो ठाउँमा हिउँ पर्ने त्यस्तो हुन्छ कि हुँदैन दाइ? यो पर्छ है, हिउँ पर्छ।
हिउँ पर्छ दाइ, पर्छ।
हिउँमा पनि आउनुहुन्छ कि भेडा लिएर के छ?
हिउँको महिनामा त ल्याउँदैन, भेडालाई जाडो हुन्छ, अब भेडा मर्ने सम्भव हुन्छ फेरि, त्यो हो दाइ।
ल्याउँदैन। हजुर। भेडा मर्ने, अब यो मऱ्यो भने चाहिँ के हुन्छ खास है हजुरहरूको?
हजुर।
यो भेडा यदि मऱ्यो भने, यदि हरायो भने चाहिँ के हुन्छ?
हामी चाहिँ अहिले हामीहरूले चराउने यो फार्मको भेडा चाहिँ मऱ्यो भने बिमा गरेछ, उसको लागि चाहिँ हामीले प्रुफ प्रमाण देखाउनु पर्यो, पुरा भिडियो फोटोहरू खिचेर अफिसमा प्रुफ समेत देखाउनु पर्छ।
हजुर।
त्यहाँबाट अफिसबाट चाहिँ विभागबाट केन्द्र पुऱ्याउँछ।
हजुर।
अब कुनै कुनै त हराउँछ, हामी दुई भाइले खोज्दा 9-10 दिन पाएन भनेपछि त पाएन भन्ने डाइरेक्ट फेरि त्यस अनुसारले चाहिँ चल्ने हो।
ए अँ, त्यही अनुसारले जान्छ होइन?
हजुर
हरायो भनेपछि त्यो घट्छ भेडा यहाँ होइन?
हजुर।
ओके, भनेपछि
तर हराउने सम्भव धेरै हुँदैन फेरि, हामीले सकेसम्म राम्रै हेर्ने।
हजुर। यो कति रोपनी जति होला यो पाटा? कति ठुलो पाटा रहेछ है?
यो त होला
होला 200-300 रोपनी है होला।
300 रोपनी जति होला यो।
जे होस्, अब यहाँ आइसकेपछि यो ठाउँहरूमा यो माथि अलि जति माथि गयो त्यति राम्रो ठाउँ हेर्दै हेर्दै चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ।
हजुर। रमाइलो हुने। हजुर। जति हाइट गयो त्यति मनोरञ्जन हुने।
हो, जति माथि गयो त्यति मनोरञ्जन हुन्छ, यस चराचुरुङ्गीको आवाज सुन्दै होइन?
हजुर दाइ हजुर।
अब यो भेडा गोठालो जीवन कतिको सहज र कतिको रमाइलो छ दाइ?
अब त्यो अब पहिल्यैदेखि काम गर्दै आएको मान्छेलाई साहस नै हो, जिन्दगी जीवन यही हो भन्ने मानसिकमा सोचिन्छ होइन।
हजुर।
जस्तो दुःख अप्ठ्यारो कष्ट आए पनि भोग्नै पर्यो मान्छेले।
हजुर।
अब पैसाको लागि मान्छेको जीवनमा सङ्घर्ष गर्नै पर्यो, हो कि होइन?
पढ्न चाहिँ कति पढ्नु भएको छ हजुरले?
म झुटो बोल्दैन, मैले 10 मात्र पढेको, 10 क्रस गरेको छैन।
ए 10 मात्रै पढ्नुभयो है?
हजुर।
10 पढेपछि गोठतिर अब गोठालो बन्छु भन्ने कसरी सोच आयो तपाईँलाई फेरि?
मैले पहिला, म झुटो बोल्दैन, म इन्डिया गयो। अब इन्डिया आर्मीभित्र खाना पकाउँदाखेरि यो भेडा चराउनु भन्दा पनि लास्टै दुःख थियो दाइ।
ए अँ अँ
3 बजे उठेर उनीहरूलाई चाय पानी तताएर दिनुपर्ने, 9 बजे त नास्ता रेडी हुनुपर्ने।
हजुर।
त्योभन्दा
कति वर्षको उमेरमा चाहिँ तपाईँ इन्डियामा आर्मीको लागि खाना बनाउन जानुभएको थियो?
त्यो अब साथीभाइ चक्करमा अब कमाउन जान्छु भन्यो, त्यहाँ फस्यो, 3.5 वर्ष बस्यो। फेरि यता आएर फेरि दाइसँग लिङ्क गरेर म यो भेडा चराउनेमा आयो दाइ।
लाग्नुभयो है?
हजुर
भनेको मतलब अब तपाईँ 10 कक्षा पढ्दा पढ्दै जानुभयो इन्डिया?
हजुर। मैले 10मा 3 महिना पढेको दाइ।
10मा 3 महिना पढेर अनि इन्डिया जानुभयो पैसा कमाउन, कमाउनु पर्ने रहेछ अब कमाउने भनेर लाग्नुभयो।
हजुर हजुर दाइ।
त्यसपछि इन्डियाबाट त्यहाँ खाना बनाउन गाह्रो भयो, बिहान 3 बजी उठेर खाना बनाउन थाल्नुभयो होइन?
हजुर हजुर दाइ। हिउँदमा चिसो बरफ दाइ।
हजुर। इन्डियाको कुन ठाउँमा?
जम्मू काश्मीर यता करगिल दरा साइड दाइ।
ए, त्यहाँ चाहिँ तपाईँ चाहिँ खाना बनाउन बस्नुभयो।
हजुर हजुर दाइ।
त्यसपछि त्योभन्दा त भेडा गोठालै ठिक छ भनेर फर्किनु भयो।
फर्केर हजुर दाइ अहिले एकचोटि पनि छोडेको छैन।
एकचोटि छोडेको छैन। कति वर्ष भयो भेडा गोठालो लाग्नुभएको?
हजुर, निरन्तर यो भेडा चराउँदै मैले 7 वर्ष पुरा भएर यो जेठ 20 तारिक चाहिँ 8 वर्ष लाग्छ दाइ।
7 वर्ष पुरा भइसक्यो। अब जेठ 20 तारिकबाट चाहिँ अब 8 वर्षमा लाग्न त लाग्यो।
हजुर हजुर।
कति वर्षमा पेन्सन पाक्छ हजुरहरूको यो भेडा गोठालो लाग्दै गर्दा अथवा के छ, सरकारी जागिर होला तपाईँहरूको त सायद, के छ यसको?
अब यस्तो त पहिला त 2054 सालभन्दा अगाडि त कर्मचारी थाकी हुने सिस्टम थियो। 2054 सालदेखि यता पछाडि चाहिँ अब कुन मन्दिर होला त्यो कटौती गरेछ। अब हामी त मजदुर हो, ज्यामी किन झुटो बोल्नु,
हजुर। अनि त्यसपछि चाहिँ अहिले थाहै चाहिँ हुनुहुन्न?
थाहै हुँदैन त, हुँदैन, अस्थायी मात्र हो।
थाहै हुँदैन, अस्थायी मात्रै हो। खुसी हुनुहुन्छ?
जे होस् अब खुसी बन्नु, अब के गर्ने।
बालबच्चा पढाउन पुगेको छ होइन?
हजुर,
अब विदेश जानुभयो भए त योभन्दा धेरै कमाउनु हुन्थ्यो होला नि, कि विदेश जानु मन लागेन?
त्यही हो। अब विदेशमा पनि भने जस्तो हुँदैन, भने जस्तो समयमा सेटिङ मिल्दा हुँदैन, हो कि होइन दाइ?
हजुर।
त्यही कारणले चाहिँ विदेश चाहिँ त्याग्यो।
विदेश चाहिँ त्यागेर नेपालमै जे गर्छु म नेपालमै गर्छु भनेर लाग्नु भएको छ।
हजुर हजुर दाइ हजुर।
अब यो भेडा गोठालो बस्दै गर्दाखेरि म आफै लगानी गरेर भेडा पाल्छु, म पनि अब भेडा राम्रोसँग पाल्न सक्छु भन्ने त्यस्तो क्षमता बढाएछ कि छैन तपाईँलाई?
अब दुई भाइ अब सल्लाह गर्दैछ, जोस जाँगर चलिरहेछ अब।
जोससँग चलिरहेको छ होइन?
हजुर
अब आगामी वर्षमा आफ्नै भेडा फार्म गरेर आफै भेडा कुदाउँ, 400-500वटा भेडा हालौँ भन्ने सोच गर्नुभएको छ।
हजुर हजुर दाइ हजुर।
कति जति लगानी पर्छ दाइ यो 400-500वटा भेडा राख्न पऱ्यो भने, भेडा चाहिँ पाल्न पऱ्यो भने कति लाख जति लगानी लाग्ला?
400-500 भेडा लगानी गर्नलाई लाग्छ त 50-60 लाख त।
50-60 लाख लाग्छ है।
हजुर हजुर।
कति वर्षमा चाहिँ त्यसले आम्दानी दिन्छ, कति वर्षमा चाहिँ आम्दानी उठाउँछ त्यसले?
अब त्यो 400-500वटा भेडा भयो भने एक सालभित्रै आम्दानी हुन्छ,
एक सालभित्रै आम्दानी उठाउँछ त्यसले।
उठाउँछ।
त्यसपछि थप्ने, त्यसलाई बढाउँदै जाने कि त्यसलाई बेच्दै घटाउँदै के गर्ने त्यसलाई?
बढाउँदै जाने, राम्रो राम्रो राख्ने, नराम्रो हटाउने, अरू वृत्ति सङ्ख्यामा चाहिँ प्लस गर्दै जाने।
हजुर। त्यसपछि चाहिँ सजिलो हुन्छ है।
हजुर हजुर।
यो भेडा चराउन चाहिँ जङ्गलमा हिँड्दाखेरि बाघ भालु चितुवाहरूको चाहिँ डर हुँदैन?
कुनै कुनै ठाउँमा हुन्छ, कुनै कुनै ठाउँमा त हुँदैन त।
भेडा लिएर तपाईँ कहाँ कहाँसम्म पुग्नु भएको छ अहिलेसम्म?
हामी भेडा चराउनलाई चाहिँ योभन्दा चरन एरिया भनेको धेरै टाढा हो दाइ, यो त नर्मल हो।
कति टाढासम्म पुग्नु भएको छ, कति दिन हिँडेर के छ?
हिँड्दा चाहिँ 1-2 दिन उता माथि चरन एरिया पुग्यो भने, यो चरन एरिया वरिपरि चराउन गयो भने हामी 1-1.5 घन्टा बाटो छ।
1-1.5 घन्टाको बाटो हिँडेपछि अनि अर्को ठाउँ पुग्नुहुन्छ होइन?
हजुर।
रसुवा नै पुग्नुहुन्छ कि नुवाकोट कता जानुहुन्छ?
नुवाकोट रासुवा सिमाना इलाका।
सिमाना इलाकातिर गइराख्नुहुन्छ।
हजुर।
कति सय मिटर हाइटसम्म लान सकिन्छ दाइ यो भेडाहरू चाहिँ? कति सय मिटरसम्म पुर्याउन सकिन्छ?
हामी यो भेडा चाहिँ 5000 6000 आइटसम्म त।
5000 6000 हाइटसम्म पुर्याउनुहुन्छ।
हजुर हजुर।
त्यस्तो ठाउँहरू पनि छन् नुवाकोटमा, 5000 6000 मिटर हाइटहरू छन्?
हिउँद यता हाम्रो नुवाकोटमा त छैन, यता रुबी भ्यालीपट्टि साइडमा छ दाइ।
रुबी भ्याली भनेको धादिङ जानुहुन्छ।
हजुर
ओके, धादिङ रसुवा नुवाकोटको यो सिमानामा चाहिँ चराउँदै आइराख्नु भएको छ अहिले भेडा।
हजुर दाइ हजुर
जे होस् अब भेडा गोठालो जीवन रमाइलो छ, खुसी लाग्छ होइन?
हजुर दाइ।
के के हो खास त्यही हो,
त्यही हो, अब आफूले जुन काम गर्यो त्यही काम नै राम्रो हो।
जुन काम गर्यो त्यही काम नै राम्रो।
हजुर।
अब पढाइको कुरा गरेको थिएँ अघि मैले, बिचमा पढाइ चाहिँ किन छोड्नु भयो तपाईँले?
त्यही हो दाइ, आर्थिक स्थितिको समस्याले होइन, पहिला बुवा आमाहरू त्यति अशिक्षाको कमी कमजोरले गर्दा पढाइ अलि बिचमा टुट्यो, तर बुवा आमालाई मात्रै दोष दिएर पनि हुँदैन होइन।
हजुर। हो।
पैसा कमाउँछु भनेर लोभ लालचमा फस्यो, बिचमा अब पढाइको कमजोर भयो दाइ।
कहिलेकाहीँ लाग्दैन मैले पनि पढेको भए गोठालो बस्नु पर्दैन थियो कि जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर दाइ
राम्रो पढेको भए म पनि गोठालो बस्दिनँ जस्तो लाग्छ।
हजुर हजुर दाइ
अहिले त तपाईँले गोठालो बसेर छोराहरूलाई बोर्डिङ पढाउँदै हुनुहुन्छ होइन?
हजुर दाइ
के सम्झेर चाहिँ तपाईँले म जस्तो दुःख नपाओस् भनेर?
हजुर दाइ।
अलिक मेरो छोराहरूको लाइफमा चाहिँ अलिक परिवर्तन होस्, म जस्तै दुःखको सङ्घर्षमा चाहिँ नजाओस् भन्ने मेरो मानसिकमा सोच हुँदै बरु आफू दुःख गर्छु, छोराहरूलाई अलिकति केही परिवर्तन देखाउँछु गर्छु भन्ने सोचले उ गरेको।
हो, त्यस अहिले बजारमा लगेर पढाइराख्नु भएको छ छोराहरूलाई।
हजुर दाइ,
जे होस् आफूले जस्तो दुःख भोग्न नपरोस् भन्ने तपाईँको एउटा धारणा।
धारणा। हजुर।
मैले त बिचमा पढाइ छोडेँ, मेरो छोराहरूले पढाइ छोड्नु नपरोस्, छोराहरूले मभन्दा राम्रो चाहिँ जिन्दगी बिताओस् भन्ने सोच छ।
हजुर दाइ।
त्यो हाम्रो जडीबुटी नेरबासी भन्छ, नेरबासी भन्छ सर।
के भन्छ दाइ? निर्वासे।
हजुर, नेरबासी।
त्यो भने चाहिँ के हो नेपाली भाषामा?
नेपाली भाषामा चाहिँ त्यो नेरबासी नै भन्दो रहेछ।
ए, नेपाली भाषामा पनि निर्वासी नै भन्दो रहेछ है।
हजुर सर।
ए, भनेपछि त कति पर्छ दाइ यो जडीबुटीलाई?
यसको किलोको 4-5 हजार छ।
किलोको 4-5 हजार छ।
हजुर।
के खास यसको विशेषता के हुन्छ यसको?
यसले चाहिँ हाम्रो के अरे बाहिरतिर लागेर केही औषधि बनाउँछ होला। अहिले हाम्रो यहाँ पनि हाम्रो रुवाखुकीको औषधि हुन्छ, पेट दुखेको यताउता जडीबुटी औषधि हुन्छ।
यो चाहिँ खेती गरे रहेछ होइन यहाँ?
हजुर
यो चाहिँ हिमाली भेगमा हुने भएर यो चाहिँ यहाँ चिसो ठाउँमा आएर गर्नुभयो होला।
हजुर।
यो चाहिँ विदेशमा जान्छ बढी जस्तो यो?
बढी जस्तो विदेशमा जान्छ, तर हाम्रो गाउँमा के अरे उसमा चाहिँ चल्छ, नेपालमा चाहिँ उति खासै
कमै कमै चल्तीमा छ।
कमै चल्छ होला सर।
ए यहाँको लगाउने दाई हुनुहुन्छ कि के छ हजुरहरूको साथी भाइ?
यहाँको दाइ चाहिँ आज हिजो घर जानुभएछ। अर्को दाइ एकजना दाइ थियो, तर उहाँ चाहिँ एउटा यार्सा गुम्बा खोज्न गयो होला। अहिले चाहिँ पाइन्छ सर।
ए, यार्सा, यहाँ यार्सागुम्बा पनि पाइन्छ? ए, यतातिर यार्सागुम्बा पनि पाइने रहेछ है।
हजुर हजुर
त्यहाँ भनेपछि त हामी त धेरै टाढा पो आइएछौँ, धेरै माथि आइएछौँ।
हजुर।
यार्सागुम्बा पाउने ठाउँ भनेपछि त धेरै टाढा। ओके, यो चाहिँ एउटा बिरुवाको कति जति पर्छ होला, केही थाहा छ हजुरलाई?
एउटा बिरुवाको 10 रुपियाँ पर्छ सर अहिले।
10 रुपियाँ।
हजुर।
अनि यसलाई मलहरू के के गर्नुपर्छ?
मल गर्नुपर्छ त्यो हाम्रो तल घरबाट त्यो कुखुराको मल ल्याएर यहाँ छरेको छ। यहाँ यो ठुलो राम्रो हुनको लागि, ठुलो हुनको लागि हाम्रो दाइहरूले।
ए कुखुराको मल ल्याएर छर्नु भएको छ।
हजुर।
है, हजुरले के खोज्दै हुनुहुन्थ्यो नि बुवा? हजुरले यहाँ के पाउँछ भन्नुभयो यहाँ?
यार्सागुम्बो।
यार्सागुम्बा पनि पाउँछ यहाँ?
हजुर, पाउँथ्यो, आज अहिलेको साल पाएन।
कसरी थाहा पाउनुहुन्छ यो यार्सागुम्बा यहाँ छ, कसरी चिन्नुहुन्छ?
यहाँनिर हेर्दा हेर्दा देख्नुहुन्थ्यो, अहिले चाहिँ देखिएन।
देखेको छैन अहिले चाहिँ है।
हजुर, पोहोरतिर खोज्ने मान्छे नै आउँछ। हामीले पनि फेर चलाउँदाखेरि दुई तिनवटा चार पाँचवटा फेरेको थियो, अहिले त फेरेन।
ए, 3-4वटा भेट्नुहुन्थ्यो भेडा चराउँदाखेरि।
हजुर हजुर,
कति वर्षको उमेर हुनुभयो?
मैले 58 जति भयो।
58।
हजुर,
पहिल्यैदेखि भेडा गोठमै बस्नुहुन्थ्यो?
मैले 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। पहिला के गर्नुहुन्थ्यो काम?
पहिले अब नि फेरेको थियो।
आफ्नै भेडा फार्म थियो?
हजुर हजुर,
अनि कतिवटा थियो त्यतिखेर?
त्यतिखेर 100-150 थियो।
100-150वटा भेडा फार्म थियो।
हजुर,
अनि त्यता आफ्नो छोडेर यता जागिर खानतिर चाहिँ किन मन लाग्यो हजुरलाई?
त्यस्तै हो, अलिक व्यवहार बिग्रियो, फेरि बेच्यो, अनि अन्त सरकारीमा बसेँ।
ए, त्यस भेडा बाख्रा पाल्दा भेडा पाल्दा कतिको राम्रो आम्दानी के छ, कतिको रमाइलो हुँदो रहेछ?
राम्रो त आम्दानी त आउँछ राम्ररी पाल्यो भने है।
हजुर,
के हो भने त्यस्तै दुख बिमार हुँदाखेरि नहुने मात्रै हो।
दुख बिमार भनेको भेडा बिरामी हुँदाखेरि चाहिँ नहुने।
मान्छेलाई दुख बिमार भएपछि फेरि पैसा खर्च चाहिन्छ, खर्च नपुगेर फेरि सकाइदिएको।
ए, बिरामी हुनुभएको थियो अनि बेच्नुभयो।
हजुर हजुर,
को को हुनुहुन्छ घरमा चाहिँ?
होइन बुढाबुढी मात्रै छ आजभोलि त।
बुढाबुढी मात्रै। छोराछोरी कता छन्?
छोरा मलेसिया, नातिनी पनि मलेसिया, नाति पनि अस्ति मलेसियामा गएको छ।
हजुर, ए मलेसियामा हुनुहुन्छ सबैजना।
हजुर, अनि छोरीहरू।
जे होस् अहिले चाहिँ घरमा बुढाबुढी हुनुहुन्छ, यो भेडा पालेर बसिराख्नु भएको छ होइन, रमाइलै छ।
हजुर हजुर, अलि रमाइलो भनौँ।
कहाँ कहाँसम्म पुग्नुहुन्छ हजुर? त उमेर पनि भइसकेछ, यत्रो वर्ष भेडा गोठमा बस्नुभयो, कुन कुन ठाउँ पुग्नु भएको छ?
मैले पहिला आउनु भएको बेलामा सङ्जनमा लगेको थियो।
हजुर हजुर,
सङ्जन भन्ने अब यहाँबाट लाँदाखेरि 6-7 दिन लाग्छ।
6-7 दिन लाग्छ हिँडेर जानलाई।
हजुर हजुर
के के चाहिँ बोक्ने हो बुवा खास त्यहाँ त्यो जाँदाखेरि? चामल बोक्नुपर्छ होला, पिठो के के बोक्नुपर्छ?
हजुर, चामल पिठो ओर्ने तिरपाल, फेरि ओछ्याउने ओर्ने कपडा, फेरि नुन लानु पर्यो।
हजुर, तपाईँ आफैले बोक्नुहुन्थ्यो त्यतिखेर
फर अबैले नै पुग्छ, खिताल लान्छ।
खेतालो?
हजुर,
कतिजना जति हुन्थ्यो खेतालो त्यतिखेर?
गोठ लाँदाखेरि 6-7 जना चाहिँ छ।
गोठला त 6-7 जना हुन्थ्यो है।
हजुर। सामान पुग्ने, रासन पुग्ने
हजुर। त्यो ठाउँ चाहिँ कस्तो थियो, राम्रो थियो कि के थियो?
ठाउँ त राम्रो छ, रुख छैन, यस्तै मैदान छ।
राम्रो छ। अब हजुरहरूलाई यो काठमाडौँ मनपर्छ कि अहिले यही यस्तै जङ्गल मनपर्छ, के छ?
खोइ त काठमाडौँमा त पसेकै छैन, अलि जानु त जहाँ छ कहाँ छ के हो भने त्यस्तै अनपढ मान्छे यतै ठिक होला।
जानु भएको छैन काठमाडौँ अहिलेसम्म? त्यतै ठिक होला है। रमाइलो हुन्छ नि गाउँ जङ्गलमा यति चिसो हावापानीसँग खेलेर हिँड्न पाइन्छ।
हजुर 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 हजुर। फेरि काठमाडौँमा त्यस्तै व्यवहार व्यवसायी जाँदैन आउँदैन, त्यही हो।
हो हो, भेडा बाख्रा पाल्दाखेरि फाइदा पनि छ होइन?
हजुर।
ए हजुर, घर चाहिँ कता हो?
अलिक घर फाल्चे गाविस हो नुचेत।
नुचेत, नुचेत भन्छ?
हजुर हजुर
ए हजुर चाहिँ नुचेतको।
हजुर हजुर।
अनि यो चाहिँ ठाउँ रसुवा भन्छ नि यसलाई?
रसुवा भन्छ
रसुवाको के भन्ने ठाउँ हो यो बुवा खास?
यो, थालेपा भन्छ।
थालेपा भन्छ?
हजुर हजुर।
थालेपा यो चाहिँ भनेपछि यो लगभग
यो चाहिँ थालेपा, अनि तल कोट ठाउँमा चाहिँ घोङ्गो भन्छ, अनि यतापट्टिको चौरमा।
आज मौसम पनि चिसो चिसो भयो है आज, त्यस्तो हामीले सोचे जस्तो भएन नि होइन?
हजुर हजुर हजुर। भएन, अहिले फेरि चुका लाग्छ, पुस्न लाग्छ।
ल गफ गर्दै हामी तलतिर लागौँ बुवा है त।
हजुर। होस् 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 भाइ, होस् होस्।
भेडाहरू पनि तल तल जाँदैछ। यो भेडा चाहिँ कहाँ पुर्याएर ल्याउनु भयो हजुरहरूले?
फेरि यो थालेपा फ्युक्री झम्पासम्म पुग्यो,
हजुर, सुप्री के भन्नुभयो अरे?
सानो फ्युक्री।
ए सानो फिकुरीसम्म पुर्याएर ल्याउनु भयो।
हजुर।
कति टाढा हो यहाँबाट, कति माथि हो? धेरै माथि हो?
अलिअलि अलि 2 घन्टा आधा घन्टा जति लाग्छ।
आधा घन्टा जति लाग्छ हिँडेर जानलाई होइन?
हजुर हजुर हजुर। फेरि
अब अहिले मैले भनिहालेँ यहाँ भेडा बाख्रा चराउँदाखेरि रमाइलो हुन्छ होइन?
कहिले रमाइलो नि हुन्छ, कहिले दुःख नि हुन्छ, त्यसै हो।
दुःख चाहिँ कस्तो बेला हुन्छ यो भेडा बाख्रा चराउँदा?
ओ छरी पर्ने, फेरि हराउने, बिरामी हुने बेलामा दुःख हुन्छ।
झरी परेको बेलामा भेडा हरायो भने दुःख हुन्छ है?
हजुर हजुर। फेरि बिरामी भयो भने, दुब्लो भयो भने दुःख हुन्छ।
हजुर।
फेरि फेरि नै मोटायो अनि छरी नै परेन, राम्रै भयो भने रमाइलो हुन्छ।
हजुर हजुर। राम्रै भयो भने राम्रै आम्दानी पनि हुन्छ होइन?
हजुर हजुर।
सबै राम्रो हुँदै जान्छ त्यसपछि।
फेरि बिरामी हुने, हराउने, मर्ने गऱ्यो भने खाटा हुन्छ
हजुर। पहिला पनि हजुरको भेडा त्यस्तै बिरामी भएर मरेर घाटा लाग्यो के हो?
राम्रो। कहिले कहिले त्यस्तो नै हुन्छ। फेरि 25 मासेको त्यतिकै।
ए तपाईँहरू गोठमा चाहिँ कति वर्ष बस्नुभयो हजुर गोठमै?
मैले त धेरै वर्ष भयो भाइ,
धेरै वर्ष नै, कति वर्षदेखि उमेरदेखि? पहिला बुवा हजुर बुवाहरूले गोठ गर्नुहुन्थ्यो कि के थियो?
मैले 40 वर्ष जति त कोटमै बसेँ।
40 वर्ष बस्नुभयो गोठमै।
हजुर हजुर।
कति पढ्नु भएन त्यति बेला?
अनि थिएन।
पढ्ने चलन थिएन? ए बुवाहरूको गोठ थियो हो पहिला?
हजुर।
कहाँ कहाँ राख्नुहुन्थ्यो बुवा हजुरले गोठ चाहिँ पहिला साना सानामा?
सानोमा पहिला यहीँ बसेको, यही थाक्लेपामै।
हजुर।
फेरि फ्युक्री बस्यो,
हजुर
फ्युक्री छोडेर फेरि सङ्जेन पस्यो, अहिले चाहिँ माथ्यो।
हजुर। ए अहिले चाहिँ सक्याउनु भयो भेडा, सकियो।
हजुर हजुर हजुर।
बुवाहरूले अंश पनि दिनुभएको थियो होला हजुरलाई भेडा, के थियो?
त्यहाँदेखि बादे हो।
कतिवटा थियो अंश?
अंश 20-25 थियो।
25वटा भेडा दिनुभएको थियो।
हजुर।
त्यति बेला चाहिँ कति पर्थ्यो बुवा भेडालाई? एउटा भेडाको मूल्य कति थियो, के थियो?
त्यस्तै 1200-1500।
एउटा भेडाको 1200-1500।
हजुर।
अहिले चाहिँ कति पर्छ?
अहिले त हेरी हेरी 12-13 हजार, थुमाहरूलाई 20-22 हजार पर्छ अहिले त।
ए भेडाको माउलाई चाहिँ त्यति पर्छ।
हजुर।
साँडलाई कति पर्छ? साँड पनि हुन्छ नि भेडाको।
सरलाई त 25-26 पर्छ आजभोलि।
यहीँ उत्पादन हुन्छ कि के हुन्छ त्यो खास?
यहीँ हुन्छ हुन्छ हुन्छ, यहीँ हुन्छ।
यहीँ हुन्छ। भेडा सँगसँगै, भेडा पालन सँगसँगै अरू चाहिँ के के गर्नुहुन्थ्यो हजुरहरूले व्यावसायिक रूपमा?
त फेरि सँगै सँगै त अर्को गर्ने भ्याउँदैन, त्यो फेरि हेर्ने मात्रै हो।
भेडा मात्रै हेर्ने।
हजुर। यति त भएर छ
ए ल हस्, भनेपछि भेडा त्यो बेलामा भेडा मात्रै हेर्ने, नत्र भने अरू थिएन होइन?
यो त। हजुर। अरू अरू फुर्सद हुँदैन।
हजुर।
फेटा कोर साट्ने चराउने त्यति हो।
यो चाहिँ अहिले हजुर, फुल फुल्ने बेला रहेछ है।
हजुर।
मौसम खुलेको बेलामा यो सबै देखिन्छ।
हजुर। ए सबै टाढा टाढा नि देख्छ।
आज पानी पर्ला पर्ला जस्तो भएको छ, मौसम खासै राम्रो छैन है।
हजुर हजुर। आज पक्कै पानी पर्छ होला।
पानी पर्छ होला, बेलुकासम्म पानी पर्ला जस्तो छ।
हजुर हजुर।
यहाँ चाहिँ यस्तो घुम्ने ठाउँहरू, यस्तो रमाइलो ठाउँहरू यो भयो, अनि अर्को कुन कुन ठाउँ छ?
अर्को यो भयो त्यो मर्मजेत हुन्छ, रूपचेत, सिङ्ला, फिकुरी हुन्छ भाइ।
हजुर। ए
यो फिकुरी भने यो यहाँबाटै पुग्छ, रूपचेत भने त्यही, सिङ्ला भने त्यो टाढा बजारी छ भाइ।
हजुर। हजुर। अब यो भेडा लाने हो
फेरि अहिले यो असार लागेपछि लाने।
होइन? अब घर यो चर त तल तल आएको छ, हजुर अघि माथि लानु भएको थियो, अब यो बस्ने ठाउँमा लाने यसलाई बिस्तार बिस्तार जान्छ।
हजुर।
कति घन्टामा पुग्छ यो भेडा चाहिँ तल बस्ने ठाउँसम्म?
बिस्तारै चराउँदै लाँदै 5 बजीतिर पुग्छ भाइ।
5 बजीतिर पुग्छ है।
हजुर
अब यो यत्रो ठुलो जङ्गल कुदेर कुदाउँदै लाँदाखेरि होइन, यो छेक्नलाई चाहिँ कतिको सजिलो गाह्रो हुन्छ बुवा?
हजुर।
यो भेडाहरू छेक्नलाई के छ, कसो छ?
त्यस्तै कहिले सजिलो जस्तो पनि हुन्छ, कहिले गाह्रो जस्तो पनि हुन्छ भाइ।
कहिले गाह्रो जस्तो पनि हुन्छ है।
यस्तै मौसम राम्रो भयो, अगाउने खास चरणमा खास पायो, अगायो भने अलिक सजिलै हुन्छ।
हजुर।
चरणमा खास पनि भएन, फोकै भयो भने छेक्नुले गाह्रो नै हुन्छ।
हो। अब सानै उमेरबाट भेडा गोठमा बस्नु भएको रहेछ हजुर त।
हजुर।
अब भेडा गोठमा बस्दाखेरिको रमाइलो पलहरू के के छन् यसो सुनाउनु पऱ्यो हजुरले।
फेरि कोसमा यस्तै हो, अलि रमाइलै भनौँ। त्यो आफ्नो आफ्नो पानी हुन्छ है।
हजुर।
कोटमा बसेकोलाई कोटमै रमाइलो हुन्छ, अन्त जानलाई अन्तै रमाइलो हुन्छ। त्यसो हो भाइ।
ए
आफ्नो
आफ्नो काम होइन?
इलाम के छ त्यही रमाइलो।
हो, आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो काम।
हजुर हजुर। फेरि आफ्नो आफ्नो पानी,
हजुर।
फेरि त्यो फेरि कहिल्यै नचराउने मान्छेले त ए दुःख लाग्छ,
हजुर।
यस्तो सम्पत्ति होइन जस्तो लाग्छ। अनि पालिरहने पानी भएकोले त योभन्दा सजिलो अर्को छैन नि भन्छ।
हजुर।
त्यसै हो भाइ,
यो बुवा खेती गर्न सजिलो कि यो भेडा पाल्न सजिलो?
उस्तो उस्तै हो भाइ, उस्तो उस्तै हो।
उस्तै उस्तै हो है।
खेती गर्नलाई नि त्यो वस्तुको मल चाहियो, वस्तुको मल नभए खेती नि हुँदैन, सबै कुरो मिल्नु पर्यो।
हजुर।
त्यस्तै हो भाइ, सबै दुःख नगरी त केही पनि हुँदैन।
हो नि, दुःख गर्नु परिहाल्यो होइन?
हजुर। बस्तु पाले नि दुःखै हो, कुल्तीमा गयो भने दुःखै हो, खेती गरे पनि दुःख नै हो, उस्तै हो भाइ सबै।
हजुर। यतिको दुःख गरेपछि नुन तेल खान पाइन्छ भन्ने आश छैन?
हजुर हजुर हजुर
ए अहिले अलिअलि उक्रियो फेरि है,
हजुर। उब्रियो
घाम लाग्छ के हो?
खोइ घाम लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ।
अब यतापट्टि देखिने ठाउँ चाहिँ के के हो अन्त हजुरले भनिदिनु पऱ्यो अब यहाँबाट।
यहाँनिर देखेको
हजुर, यो पारी देखिरहेको हिमालहरू।
यो कर्मङ भन्छ, त्यो पहिरो भएको तिरु भन्छ।
हजुर।
फेरि त्यो देखेको गाउँ पनि तिरै हो।
हजुर।
फेरि उतापट्टि दङ्ग।
रसुवा होइन यो सबै?
हजुर, रसुवा हो। त्यो कुहिरो लगाए त्यो खोल्सामा कुहिरो आउँदैछ नि, त्यहाँनिर चाहिँ हगो भन्छ न तङ्ग।
हजुर। हजुर।
फेरि त्यो खोल्साभन्दा अलिक पछाडि टाढोपट्टि हगो, त्यसो हो भाइ।
हजुर।
फेरि त्यो हगोभन्दा अलिक माथि त्यसै खै नाम पनि बिर्स्यो टेदाङचे सेम्पू चिलिमे हुन्छ।
हजुर। ए तपाईँ चाहिँ त्यता भेडा लिएर जानु भएको छ है छैन त्यतातिर?
अनि जानुभएको छ।
कतिचोटि पुग्नुभयो?
मैले 15-20 चोटि पुग्यो होला।
15-20 चोटि पुग्नुभयो है?
हजुर।
ए त्यहाँ चाहिँ कतिको गाह्रो हुन्छ त्यसरी टाढा टाढा जाँदाखेरि, कतिको गाह्रो हुन्छ यो भेडाहरू लानलाई, के छ?
त्यस्तै भाइ, अब बाटो बाटो थपाउँदै लाने हो, त्यहाँनिर कोट पस्दैन।
हजुर।
अनि बिहानदेखि 3, 4, 4-5 बजीसम्म कुदाउने, अनि 4-5 बजीदेखि पास पस्ने, फेरि भोलि बिहान जाने त्यस्तै हो।
हजुर, भोलि बिहान चाहिँ अनि जाने है?
हजुर,
ए
गोठ लाने बेला।
हजुर, अहिले त कस्तो मजाले उग्रिन थाल्यो है।
हजुर हजुर,
अब चाहिँ घाम लाग्छ कि?
खोइ घाम लाग्नु पनि सक्छ भाइ, लाग्नु पनि सक्छ नलाग्नु सक्छ।
यो हाम्रो सुनबातीको फुल हो। यो यस्तो राम्रो फुल फुलिरहेको छ। यस्तो हरियाली ठाउँमा, यस्तो सुन्दर ठाउँमा एकदम राम्रो राम्रो फुलहरू फुलिरहेको छ।
यो फुल चाहिँ कुन कुन टाइममा फल्छ?
यो फुल
फुल्छ कुन कुन टाइममा फुल्ने गर्छ यो फुलहरू?
चाहिँ हाम्रो जेठ महिनामा हो।
जेठ महिना मात्रै फुल्छ?
हजुर, जेठ महिनामा मात्रै फुल्छ। हाम्रो लाली गुराँस फुल चैत, फागुन चैतमा फुल्छ।
हजुर।
यो चाहिँ जेठमा मात्रै फुल्छ।
ए अहिले हामी जेठ महिनामा छौँ, झपक्क फुलेको छ है।
एकदम राम्रो लाग्छ। हजुर, झपक्क फुलेछ, राम्रो छ।
यो छुट्टै खालको सुन्दर देखाउँदो रहेछ है यहाँ जङ्गलमा पनि।
हजुर, छुट्टै। हजुर, यस्तो मलाई त यस्तो रमाइलो लाग्छ यस्तो फुलहरू देख्दा, हिमाल देख्दा होइन, यस्तो चौट ठाउँ ठाउँको चौट चौट देख्दा, रुखहरू यस्तो देख्दा चाहिँ एकदम रमाइलो लाग्छ मलाई। अनि यो चराचुरुङ्गी धेरै चराचुरुङ्गी चिरमिरी चिरमिरी चराचुरुङ्गीहरू भइरहेको छ हाम्रो जङ्गलतिर।
चिबिर आउँछन् होइन,
माथितिर गयो भने हाम्रो डाँफे पनि देख्न पाइन्छ होला, त्यसको आवाज पनि सुन्न पाइन्छ होला सायद, त्यही जस्तो लाग्छ।
देख्न पाइन्छ।
अहिले चाहिँ राम्रै छ, राम्रै भनौँ न होइन।
गोठालो जीवन रमाइलो छ होइन।
गोठालो जीवन हो, यस्तै बितिरहेको छ।
कहिलेकाहीँ गुनासो पनि छैन, केहीसँग पनि गुनासो छैन होइन।
ए गुनासो त अब बोकेर नि कामै छैन, त्यही जस्तो लाग्छ।
हो, दुःख नगरी खान पाइन्न।
दुःख नगरी खानै पाएन,
हजुर,
दुःख सुख यसरी नै गरेर खानु पर्यो हाम्रो जीवनमा चाहिँ।
हो।
अब कुनै काम भनेको यस्तै हो। विदेश जाऊ, विदेश पनि अब के के जानु, हाम्रै गाउँठाउँमा यसरी व्यवसाय गरेर बस्ने मन त थियो, अलि आर्थिक कमजोरीले गर्दा अलि समस्या भएको छ।
कुनै दिन कमाउनुहुन्छ, त्यसपछि गर्ने भन्ने आँट अझै छ।
आँट चाहिँ छ, आँट चाहिँ छ।
दिनभरि दुई भाइसँग भेडा चराइसकेपछि हामी नुवाकोटतर्फ रहेको भेडीगोठतिर लाग्यौँ। लगभग 3 घन्टा जति ओह्रालो झरेपछि हामी गोठ आइपुग्यौँ। बेलुकी पख मौसम खुल्ला भयो। भेडा चराउँदै गर्दा विभिन्न हिमाल अवलोकन गर्ने मौका पनि जुर्यो। हामीलाई त्यो ठाउँ छोड्न पटक्कै मन थिएन, तर भेडाहरूलाई गोठसम्म पुर्याउनु पर्ने बाध्यता पनि थियो। सौन्दर्यले भरिपूर्ण हाम्रो देश साँच्ची नै स्वर्गीय आनन्द लिन सकिन्छ।